नमस्ते साथीहरू, नेपाली अडियो बुकमा स्वागत छ, जहाँ हामी तपाईलाई हरेक दिन नयाँ र प्रेरणादायी अडियो पुस्तक ल्याउँछौं। त्यसैले सब्स्क्राइब गर्नुहोस् र आजको विशेष अडियो पुस्तक सुन्नुहोस्। के तपाईले कहिल्यै सोच्नु भएको छ कि कुनै यस्तो व्यक्ति हुन सक्छ जसले आफ्नो जीवनमा एक अक्षर पनि लेखेन, तर आज विश्वका ठूला विश्वविद्यालयहरूमा उनको नामका पुस्तकहरू पढिन्छन्? न त राजा न कमान्डर, सामान्य देखिने व्यक्ति, तैपनि आज 2500 वर्षपछि पनि उनको नाम विश्वका महान चिन्तकहरूमा शीर्षमा लिइन्छ। हो, हामी दर्शन र ज्ञानको पर्याय बनेको नाम सुकरातको कुरा गर्दैछौँ। मित्र, यो अडियो बुक अलि लामो हुनेछ, किनकि सोक्रेटिसको जीवन र उनका विचारलाई केही मिनेटमा सार्नु भनेको गिलासमा समुद्र भर्नु जस्तै हो। त्यसैले यो भिडियोलाई पहिले कतै सेयर वा सेभ गरिदिनु हुन अनुरोध गर्दछु, ताकि तपाईले यसलाई अन्तरालमा आरामसँग सुन्न सक्नुहुन्छ। प्रत्येक अध्यायले तपाईलाई नयाँ गहिराईमा लैजान्छ। त्यसैले आउनुहोस्, आफ्नो सिट बेल्ट बान्नुहोस् र मसँग करिब 2500 वर्ष पहिलेको एथेन्समा आउनुहोस्। सडकमा हामीले त्यो महान व्यक्तिलाई भेट्छौँ जसले भनेका थिए कि अप्रत्याशित जीवन बाँच्न लायक छैन। अध्याय नम्बर 1, रहस्यमय व्यक्ति। सुकरात एक व्यक्ति हो जसले कहिल्यै केही लेखेन, तर संसारले उहाँबाट सिक्दछ। कल्पना गर्नुहोस् कि तपाई पुरातन एथेन्सको व्यस्त बजारमा हुनुहुन्छ। चारैतिर सङ्गमर्मरका सुन्दर भवनहरू छन्। मानिसहरू रेशमी र सुती कपडा लगाएर हिँडिरहेका छन्। व्यापारीहरूले आफ्नो सामान बेचिरहेका छन् र राजनीतिज्ञहरूले लोकतन्त्रको भाषण गरिरहेका छन्। यो भिडमा तपाईले एक अनौठो मानिस देख्नुहुन्छ। उनको खुट्टा खाली छ, उनको लुगा सादा र पुरानो छ, उनको अनुहार खासै आकर्षक छैन, उनको नाक पोइन्टेड छैन र उनका आँखा धेरै ठूला छन्। उनी न त धनी व्यापारी जस्तै देखिन्छन्, न त शक्तिशाली नेता। उनी मानिसहरू कहाँ गएर निकै अनौठो प्रश्न सोध्न थाल्छन्। उसले मोचीलाई सोध्यो, न्याय के हो? उसले एक जनरललाई साहस के हो भनेर सोध्छ। उसले एक राजनीतिज्ञलाई असल नागरिक हुनुको अर्थ के हो भनेर सोधे। सुरुमा मानिसहरूले उहाँलाई जवाफ दिन खोज्छन्, तर तिनका सबै जवाफहरू उहाँका प्रश्नहरूको अगाडि खोक्रो निस्कन्छन्। त्यो मानिसले मानिसहरूलाई यो महसुस गराउँछ कि उनीहरूले जे सोचेका थिए त्यो वास्तवमा उनीहरूको विचार, उनीहरूको धारणा हो, सत्य होइन। सुकरात एक व्यक्ति थिए जसको काम मानिसहरूको ज्ञानको अहंकारलाई आक्रमण गर्नु थियो। सबैभन्दा अचम्मको कुरा यो हो कि सुकरातले आफैले कहिल्यै केही लेखेनन्। एउटा किताब पनि होइन, एउटा अक्षर पनि होइन, एक पंक्ति पनि होइन। त्यसपछि प्रश्न उठ्छ कि हामीले उहाँको बारेमा यति धेरै कसरी थाहा पाउने? यसको जवाफ उहाँका चेलाहरूमा लुकेको छ, विशेष गरी प्लेटो र जेनोफोनमा। प्लेटो, जो आफै एक महान दार्शनिक पनि बने, आफ्ना शिक्षक सुकरातबाट यति प्रभावित भए कि उनले आफ्ना धेरै पुस्तकहरूमा सुकरातलाई मुख्य पात्र बनाए। प्लेटोले लेखेका संवादहरू सोक्रेटिसको संसारमा हेर्न सकिने झ्यालहरू हुन्। तर यहाँ एउटा धेरै महत्त्वपूर्ण पजल छ, जसलाई विद्वानहरूले सोक्राटिक समस्या भन्छन्। यो पजल यो हो कि प्लेटोको शब्दमा सुकरातको कति र प्लेटोको स्वयंको कति छ भन्ने पहेली हो। के प्लेटोले सुकरातले भनेको कुरा ठ्याक्कै लेखेका थिए वा उनले आफ्नो शिक्षकको मुखबाट आफ्नो विचार संसारको अगाडि राखेका थिए? यो यस्तो प्रश्न हो जसको ठोस उत्तर आजसम्म भेटिएको छैन। यस्तो लाग्छ कि तपाई कसैको जीवनी पढ्दै हुनुहुन्छ जो उसका सबैभन्दा ठूला प्रशंसकले लेखेका छन्। जाहिर छ त्यसमा केही मिसावट हुनुपर्छ। तर यस रहस्यका बावजुद एक कुरा स्पष्ट छ कि सुकरात सामान्य मानिस थिएनन्। उनी एथेन्सका लागि ग्याडफ्लाई थिए, त्यो झिङ्गो जसले घोडालाई बारम्बार डसेर सुत्न दिँदैन र जगाइराख्छ। सुकरातले एथेन्स समाजका मानिसहरूलाई आफ्ना प्रश्नहरूले डसिरहेका हुन्थे र उनीहरूलाई उनीहरूको अज्ञानताको निन्द्राबाट बिउजाउने प्रयास गर्थे। उनलाई आफैलाई केही थाहा छैन भन्ने थाहा भएकाले उनी आफै सबैभन्दा बुद्धिमान व्यक्ति हुन् भनेर भन्थे। सोच्नुहोस् कि कुनै थाहा नभएको कुरा भिडभाडमा स्वीकार गर्न सक्ने व्यक्तिमा कति आत्मविश्वास हुन्छ। आजको युगमा जहाँ सबैले आफूलाई विशेष प्रमाणित गर्न खोजिरहेका छन्, सुकरातको यो दर्शनले निकै महत्त्वपूर्ण पाठ दिन्छ। उनले ज्ञान दिएको दावी गरेनन्, बरु उनले आफू जन्म नदिने होइन तर जन्मदिनमा सहयोग गर्ने सुरिणी जस्तै हो भन्नुहुन्थ्यो। सुकरातले पनि आफ्ना प्रश्नहरूद्वारा मानिसहरूको मनमा रहेका विचारहरूको सत्यता बाहिर ल्याउन मद्दत गर्थे। उनको यो बानीले ठूला ठूला विद्वानहरू र नेताहरूलाई पिट्न थाल्यो। जब कसैले तपाईको वर्षौं पुरानो विश्वासलाई प्रश्न गर्छ, यो रिस उठ्नु स्वाभाविक छ। सुकरातले यही गरिरहेका थिए। उनले कसैलाई अपमानित गर्न प्रश्न सोध्नु भएन। उनको उद्देश्य सत्यको खोजी, सामूहिक खोजी थियो। उनी युवाहरूमाझ निकै प्रसिद्ध थिए। एथेन्सका युवाहरू सुकरातले आफ्ना प्रश्नहरूले महान मानिसहरूलाई कसरी मौन गराउँछन् भनेर हेर्न उहाँलाई पछ्याउँथे। यो युवाहरूको लागि मनोरञ्जन जस्तै थियो, तर एथेन्सका शक्तिशाली मानिसहरूका लागि यो खतरा बन्न थाल्यो। उनीहरूले सुकरातले युवाहरूलाई उत्तेजित गर्दै परम्परा र देवताहरूको विरुद्धमा ल्याएको महसुस गरे। उनीहरूले आफ्नो शक्तिको जग्गा हल्लिएको देख्न थाले। कुनै पद र पैसा नभएको एक सामान्य देखिने मानिस आफ्नो मस्तिष्क र जिब्रोको बलमा सारा एथेन्सका लागि चुनौती बनेको थियो। त्यसो भए एथेन्सको यो सामान्य देखिने मानिसमा के खास थियो कि उनका मित्र र शत्रु दुवैले उनलाई भुल्न नसके र किन उनकै सहरका मानिसहरूले उनलाई यति घृणा गर्न थाले कि उनले उनकै मृत्युदण्ड दिए? यी प्रश्नहरूको जवाफ जान्नको लागि हामीलाई त्यसबेलाको एथेन्सका सडकहरूमा जानुपर्छ र सुकरातले सास फेर्ने वातावरणलाई बुझ्नुपर्छ। आखिर दार्शनिकलाई क्रिमिनल बनाउने कारण त के थियो?
थाल्नको लागि तपाई मसँग अर्को अध्यायमा जानुपर्छ। अर्को अध्याय सुरु गरौं, जहाँ हामी सुकरातलाई बनाउने र नष्ट गर्ने सहरको कथा थाहा पाउनेछौँ। अध्याय नम्बर 2, सुकरातको एथेन्स, त्यो सहर जसले सुकरातलाई बनायो र त्यसपछि उसलाई विष दियो। हरेक महान कथाको पछाडि उसको समय र समाजको प्रमुख भूमिका हुन्छ। सुकरातलाई बुझ्नको लागि हामीले एथेन्सलाई बुझ्नुपर्छ, जहाँ उनी बस्थे। यो सामान्य समय थिएन साथी, यो एथेन्सको स्वर्णयुग थियो। एथेन्सको स्वर्णयुग। पेरिकल्स जस्ता नेताहरूको नेतृत्वमा एथेन्स कला, संस्कृति, वास्तुकला र प्रजातन्त्रको केन्द्र बनेको थियो। पार्थिनियम जस्ता भव्य भवनहरू बनिरहेका थिए। सोफोक्लिस जस्ता नाटककारहरूले आफ्ना उत्कृष्ट नाटकहरू लेखिरहेका थिए र इतिहासमा पहिलो पटक शासनमा आम नागरिकले पनि भाग लिन सक्ने व्यवस्था बनाइँदै थियो। लोकतन्त्र यहीँ जन्मियो। यो एउटा वातावरण थियो जहाँ नयाँ विचारहरूलाई ठाउँ दिइएको थियो, जहाँ बहस र तर्कको सम्मान थियो। यो खुला वातावरणले सुकरात जस्ता चिन्तकलाई फस्टाउने मौका दियो। यदि एथेन्स बन्द समाज भएको भए सायद सुकरातले आफ्नो मनको कुरा गर्ने मौका पाउने थिएनन्। यति मात्र होइन, हरेक सिक्काको अर्को पाटो पनि हुन्छ। एथेन्सको यो स्वर्णयुग सधैँ एक नाश रहेन। सुकरातको जीवनकालमा एथेन्सले एक धेरै विनाशकारी युद्ध पनि देखेको थियो, जसलाई पेलोपोनेसियन युद्ध भनिन्छ। यो युद्ध एथेन्स र यसको शत्रु सहर स्पार्टाबीच धेरै दशकको लागि चलेको थियो। यस युद्धले एथेन्सलाई नराम्ररी ध्वस्त बनायो। त्यहाँको सम्पत्ति नष्ट भयो, हजारौं नागरिक मारिए र एक समय आयो जब एथेन्सबाट प्रजातन्त्र हटाइयो र तानाशाही स्थापना भयो, जसलाई 30 तानाशाहहरूको शासन भनिन्छ। तर यो तानाशाही लामो समय टिक्न सकेन र प्रजातन्त्र फर्कियो। तर एथेन्सका जनताको विश्वास नराम्ररी डगमगाएको थियो। उनीहरू अब असुरक्षित महसुस गर्न थाले। पराजय र अनिश्चितताको वातावरण थियो र यस्तो वातावरणमा मानिसहरू नयाँ र चुनौतीपूर्ण विचारहरूबाट डराउन थाल्छन्। तिनीहरू एक व्यक्तिलाई सहन गर्न असमर्थ छन् जसले उनीहरूको बाँकी विश्वासहरूमा पनि प्रश्न उठाउँछन्। सुकरातले ठ्याक्कै त्यही गरिरहेका थिए र उनको समय अब परिवर्तन भएको थियो। यस अवधिमा एथेन्समा अर्को प्रकारको शिक्षक धेरै लोकप्रिय भएको थियो। तिनीहरूलाई सोफिस्ट भनिन्थ्यो।
सोफिस्टहरू प्रोफेसनल शिक्षकहरू थिए जसले पैसाको बदलामा मानिसहरूलाई भाषण दिने कला अर्थात् वक्तृत्व सिकाउँथे। उहाँको विश्वास थियो कि पूर्ण सत्य कोही छैन, सत्य त्यो हो जसलाई तर्कले प्रमाणित गर्न सकिन्छ। उहाँले आफ्ना विद्यार्थीहरूलाई कुनै पनि बहस सही वा गलत कसरी जित्ने भनेर सिकाउनुहुन्थ्यो। उनका लागि ज्ञान बिक्रीयोग्य वस्तु थियो। अब तपाईँ सोच्नुहोस्, एकातिर यी सोफिस्टहरू थिए जसले पैसा लिएर जित्न सिकाइरहेका थिए र अर्कोतिर सोक्रातिस थिए जसले मलाई केही थाहा छैन भन्थे र कसैबाट एक पैसा पनि लिने गर्दैनथे। सोक्रातको लागि ज्ञान एक बिक्रीयोग्य वस्तु थिएन, बरु यो एउटा आध्यात्मिक खोज थियो, आत्मा सुधार्ने तरिका। यो सोफिस्ट र सोक्रात बीच प्रत्यक्ष वैचारिक सङ्घर्ष थियो। सोक्रातले प्राय यी सोफिस्टहरूलाई सार्वजनिक रूपमा चुनौती दिन्थे। उहाँहरू कहाँ गएर ज्ञान के हो वा न्याय के हो भनेर सोध्नुहुन्थ्यो र उहाँ आफ्ना श्रृङ्खलाबद्ध प्रश्नहरूद्वारा आफूलाई बुद्धिमान भनाउने यी सोफिस्टहरूलाई वास्तवमा खोक्रो छन् भनी प्रमाणित गरिदिन्थे। यसले सोफिस्टहरूको प्रतिष्ठालाई ठूलो चोट पुर्यायो। तिनीहरूको व्यवसाय खतरामा थियो। तिनीहरू सोक्रातसँग रिसाउन थाले र उसलाई आफ्नो शत्रु मान्न थाले। सोक्रेटिसले यी सोफिस्टहरूका ज्ञानको बलुनमा आफ्ना प्रश्नहरूको सुई राखिदिन्थे। उनले जनताबाट पैसा त लिएको होइन, तर पैसाभन्दा बढी मूल्यवान चिज खोसिरहेको थियो। उनको मिथ्या ज्ञानको अहंकार र यो द्वन्द्वले भविष्यमा एक ठूलो आँधीको रूप लिने थियो। पहिले खुला भएको एथेन्सको समाज अब युद्ध र पराजयपछि शङ्कास्पद बनेको छ। सोक्रेटिसका यी कार्यहरू अब सहरको व्यवस्थामाथि आक्रमण जस्तो देखिन्थ्यो। एथेन्सले सोक्रेटिसलाई आफ्नो दर्शन बाँच्न, मानिससँग कुरा गर्न र बहस गर्न सक्ने प्लेटफर्म दियो। तर जब एथेन्स आफै समस्यामा पर्यो, यसले आफ्नो सबैभन्दा अनौठो छोरालाई शङ्काको नजरले हेर्न थाल्यो। सोक्रेटिसका शब्दहरूले युवाहरूलाई भ्रमित गरिरहेको र परम्पराबाट टाढा लैजाँदै थिए भनी यो जनतालाई लाग्यो। उनीहरूले प्रश्न गर्ने नै लोकतन्त्रको आत्मा हो भन्ने कुरा बिर्सिएका छन्, तर सोक्रातले यो कसरी गरे? महान विद्वान, सेनागानी र नीतिज्ञहरूलाई केही प्रश्नमै मौन पार्न सक्ने विधि के थियो? आखिर उनको प्रश्नमा के जादु थियो? यो जादु, यो विधि आज संसारले सोक्रेटिक मेथड भनेर चिन्छ। र यो विधि के हो, यसले कसरी काम गर्छ, यो हामी अर्को अध्यायमा थाहा पाउनेछौँ, जब हामी सोक्रेटिसको सबैभन्दा शक्तिशाली हतियार, अध्याय नम्बर 3, सोक्राटिक मेथड, प्रश्नहरूको जालबाट सत्य निकाल्ने कला को बारेमा कुरा गर्नेछौँ। त्यसैले मित्रहरू, आज हामी सोक्रेटिसको त्यो हतियारको बारेमा कुरा गर्न जाँदैछौँ जुन कुनै तरवार वा भालाभन्दा पनि तिखो र प्रभावी थियो, जुन कुरा भौतिक तरिकाले तरवार वा भालाको जस्तो थियो। आज हामी सोक्रातिक विधि भन्छौँ। यो प्रश्न सोध्ने मात्र होइन, बरु प्रश्न मार्फत कसैलाई सत्य पुर्याउने कला हो। यो विधि यति शक्तिशाली छ कि आज पनि विश्वका उत्तम कानुन स्कुल, मेडिकल स्कुल र बिजनेस स्कुलहरूमा विद्यार्थीको क्रिटिकल सोच सुधार्नको लागि प्रयोग गरिन्छ। त्यसैले यसलाई सरल भाषामा बुझौँ, यो के हो? सोक्रातले विश्वास गर्थे कि कसैले मात्र ज्ञान सिकाउन सक्दैन। उहाँले कसै मात्र सोच्न सक्छ, व्यक्तिभित्र पहिल्यैदेखि नै रहेको ज्ञान निकाल्न सकिन्छ। यो विधि कसरी काम गर्छ? मानौ सोक्रेटिसले एकजना कमान्डरलाई भेटे जसले केही हिम्मतको हिम्मत गर्छन्। सोक्रेटिसले भन्छन्, वाह, यो त धेरै राम्रो कुरा हो, म सदैव यो जान्न चाहन्थे, म तपाईँलाई भन्न चाहन्छु, के तपाईँ मलाई हिम्मत के हो भनेर सिकाउनुहुन्छ? कमान्डरले धेरै गर्वका साथ उत्तर दिनेछन् कि हिम्मत भनेको युद्धमा आफ्नो स्थितिमा दृढ रहनु हो भनी,
भाग्नु होइन। अब सुकरातको वास्तविक काम सुरु हुनेछ। उहाँले भन्नुहुन्छ कि तपाईको जवाफ धेरै राम्रो छ, तर के एक सेना जो रणनीतिको एक भागको रूपमा पछि हट्छ कि दुश्मनको जालमा? कमान्डरले सोच्नेछ र भन्नुहुनेछ कि होइन, यो धेरै साहसी र बुद्धिमानी कदम हो। अब सुकरातले भन्नेछन् कि साहसको अर्थ दृढ भएर उभिनु मात्र होइन, कहिलेकाहीँ पछि हट्नु पनि साहस हुन सक्छ। त्यसो भए के साहस? अब कमान्डर अलमलमा पर्नेछ। उसले अर्कै परिभाषा दिनेछ र सोक्रेटिसले त्यसमा केही विरोधाभास खोज्नेछ र अर्को प्रश्न गर्नेछ। यो प्रक्रिया तबसम्म जारी रहनेछ जबसम्म कमान्डर आफैले साहसको पूर्ण परिभाषा हो भनेर स्वीकार गर्दैनन् र वास्तवमा साहस भनेको के हो भनेर आफैलाई थाहा छैन। यो प्रक्रियालाई एलेङ्कस भनिन्छ, जसको अर्थ अनुसन्धान वा खण्डन हो। सोक्रेटिसको उद्देश्य कमान्डरको अपमान गर्नु होइन, उसको उद्देश्य उसलाई आफ्नो अज्ञानताको आभास गराउनु हो, किनभने सुकरातको विश्वास थियो कि ज्ञानको यात्राको पहिलो चरण मलाई थाहा छैन स्वीकार गर्नु हो।
जब तपाईले यसलाई स्वीकार गर्नुहुन्छ, तपाई साँच्चै केही सिक्न तयार हुनुहुन्छ। जबसम्म तपाई सोच्नुहुन्छ कि तपाईलाई सबै थाहा छ, तपाईको दिमागका ढोका नयाँ चीजहरूका लागि बन्द रहन्छन्। सोक्रेटिसले आफ्ना प्रश्नहरूको चाबीले यी बन्द ढोकाहरू खोल्ने प्रयास गरे। यो विधि दुई मुख्य चरणहरू छन्। पहिलो विनाशकारी चरण वा विनाशकारी अनुहार हो, जसमा सोक्रेटिसले अन्य व्यक्तिको गलत विश्वास र अपूर्ण परिभाषाहरूलाई प्रश्नहरू मार्फत तोड्छन्, जस्तै उसले कमान्डरसँग गरेको थियो। यो अलि पीडादायक हुन सक्छ, किनभने कसैको अहंकारमा चोट पुग्छ, तर यसपछि रचनात्मक चरण वा रचनात्मक अनुहार आउँछ। एक पटक व्यक्तिले आफूलाई थाहा छैन भनी स्वीकार गरेपछि सोक्रेटिसले उनीसँगै सत्यको खोज गर्न थाल्छन्। अब तिनीहरू शत्रु होइनन्, एउटै बाटोका सहयात्री हुन्। अब दुवैले मिलेर साहसको वास्तविक अर्थ के हुन सक्छ भन्ने खोज्ने प्रयास गर्नेछन्। सायद साहस युद्धको मैदानमा मात्र होइन, दैनिक जीवनमा पनि हुन्छ। सायद साँचो बोल्न पनि हिम्मत चाहिन्छ, गलतको विरोध गर्न पनि हिम्मत चाहिन्छ। यसरी बहस व्यक्तिगत दाबीबाट सुरु भएर विश्वव्यापी सत्यमा पुग्छ, खोज अन्तसम्म पुग्छ। तपाई आफ्नो जीवनमा पनि यो विधि प्रयोग गर्न सक्नुहुन्छ। अर्को पटक जब तपाईको पैसा नै सबै कुरा हो वा सफलता भनेको राम्रो काम हो जस्तो दृढ धारणा छ, तब एक क्षणका लागि रोकिनुहोस् र आफैलाई सुकरातका प्रश्नहरू सोध्नुहोस्। के पैसा साँच्चै सबै कुरा हो? के प्रेम, स्वास्थ्य र शान्ति अमूल्य छ? के धेरै पैसा भए पनि दुखी व्यक्ति हुन सक्छ? के पैसा कम भए पनि धेरै खुसी हुने मान्छे होला? जब तपाई आफैले यी प्रश्नहरू सोध्नुहुन्छ, तपाईले थाहा पाउनुहुन्छ कि तपाईको प्रारम्भिक विचार कति सरल र अपूर्ण थियो। तपाई आफैलाई राम्ररी बुझ्न सक्नुहुनेछ। यो सोक्रेटिक विधिको जादु हो। यसले तपाईलाई बाहिरी संसारसँगै भित्री संसारको यात्रा गराउँछ। तर सुकरात केवल विधिहरूमा सीमित थिएनन्। उनले जीवनको सबैभन्दा महत्त्वपूर्ण प्रश्नको जवाफ खोज्न यो विधि प्रयोग गरे। त्यो प्रश्न के थियो? राम्रो जीवन के हो? र यही खोजमा उनले एउटा वाक्य भनेका थिए जुन आज पनि अमर छ। परीक्षण नगरेको जीवन बाँच्न योग्य छैन। यो एउटा वाक्यमा के गहिन रहस्य लुकेको छ? परीक्षण नगरेको जीवन किन बाँच्न योग्य छैन? यो गहिन प्रश्नको उत्तर दिन तपाई अर्को अध्यायको लागि महासागरमा डुब्की लगाउनु पर्नेछ। अध्याय नम्बर 4, एउटा अप्रत्याशित जीवन। के तपाई साँच्चै आफ्नो जीवन बाँचिरहनु भएको छ? अप्रत्याशित जीवन मानिसको लागि बाँच्न योग्य छैन। यो केवल एउटा वाक्य होइन मित्र, यो सोक्रेटिसको सम्पूर्ण दर्शनको सार हो। यो उसको जीवनको सार हो। यो उसले कहेका शब्दहरू हुन् जुन उसले आफ्नो मृत्युको टाइटलको दौरानमा मौन रहने मौका पाएका थिए। त्यो जीवन जिउनुभन्दा मृत्यु हो जसमा उसले प्रश्न सोध्न सकेन, जसमा उसले सत्यताको खोज गर्न सकेन। त्यसको अर्थ के हो? परीक्षित जीवन वा परीक्षित जीवन भनेको के हो? यो गहिन तहहरूका विचार एक एक गरेर खोलौं। एउटा अप्रत्याशित जीवन जिउनु भनेको अटो पाइलट मोडमा जीवन बिताउनु हो। बिहान उठेर काममा जाने, सुत्ने काममा जाने र यो चक्र दिनहुँ दोहोर्याएर एकपल पनि नरोकिकन यो जीवन के गरिरहेको छु, म किन खुसी छु? मूल्य मान्यताहरू म एक राम्रो व्यक्ति बन्दैछु। यो यस्तो जीवन हो जसमा हामी समाज, परिवार वा साथीहरूले दिएका नियम र विश्वास आर्जन गर्छौं। तिनीहरूलाई जाँचे बिना हामी त्यही काम गर्छौं जुन हामीलाई सुरक्षित लाग्छ। हामीलाई सिकाइएको परम्परालाई हामी पालन गर्छौं। हामी त्यही चीजको पछि दौडिन्छौं जुन पछि सबै कुरा दौडिरहेका छन्। पैसा, प्रसिद्धि, शक्ति। यस किसिमको जीवनमा हामी मानिस जस्तै होइन, मसिनले जस्तै काम गरिरहेका छौं। हामी बाँचिरहेका छौं तर हामी सचेत छैनौं। सुकरातका अनुसार मानिस र जनावर बीचको मुख्य भिन्नता भनेको मानिसमा तर्क र आत्मजागरुकताको क्षमता हुन्छ। हामी आफैलाई प्रश्न सोध्न सक्छौं, हामी हाम्रा विचारहरूको बारेमा सोच्न सक्छौं र यदि हामी यो क्षमता प्रयोग गर्दैनौं भने हामी हाम्रो मानव हुनुको सबैभन्दा महत्त्वपूर्ण विशेषतालाई बर्बाद गरिरहेका छौं। जाँचेको जीवन जिउनु भनेको हाम्रो आत्माको ख्याल गर्नु हो। सुकरातको लागि शरीर र धनभन्दा आत्मा महत्त्वपूर्ण थियो र आत्माको ख्याल कसरी गरिन्छ? हाम्रा विचारहरू, हाम्रा इच्छाहरू, हाम्रा कार्यहरू दैनिक जाँच गरेर। यो आफैलाई सोधे जस्तै हो, आज मैले जे गरे त्यो ठिक थियो? आज मैले जे सोचे त्यो महान थियो? के म आफ्ना डर र इच्छाहरूको दास बनिरहेको छु? हो, यो एक प्रकारको मानसिक र आध्यात्मिक लेखा परीक्षण हो। यस बारेमा सोच्नुहोस्। हामी हाम्रा वाहनहरूको सेवा गर्छौं, हामी हाम्रा शरीरको चिकित्सा जाँच गर्छौं, तर हामीले हाम्रो आत्माको सेवा कति पटक गर्छौं? हाम्रो दिमागलाई सेवा दिन्छौं? यो सोक्रेटिसले हामीलाई गर्न आग्रह गरिरहेका छन्। यो प्रक्रिया सजिलो छैन। जब तपाई आफ्नो जीवनलाई जाँच्न थाल्नुहुन्छ, तपाईले धेरै चीजहरू पाउनुहुनेछ जसमा तपाईलाई कसरी जिउने।
तपाईलाई मन नपर्ने हुन्छ। तपाईले आफ्ना कमजोरीहरू, तपाईको डरहरू, तपाईको गल्तीहरू देख्नुहुनेछ। यो कुनै मेकअप बिना ऐनामा आफैलाई हेर्न जस्तै हो। यो असहज हुन सक्छ। सायद यही कारणले गर्दा अधिकांश मानिसहरू निष्पक्ष जीवन बिताउन रुचाउँछन्, किनभने तिनीहरू यो असहज सत्यको सामना गर्न चाहँदैनन्। तर सोक्रेट्स भन्छन् कि यो प्रक्रियामा गएर मात्र तपाई राम्रो, अधिक सद्गुण र अधिक सत्य जीवन बिताउन सक्नुहुन्छ। आफ्नो रोग थाहा नभएसम्म कसरी उपचार गर्ने? त्यसो भए तपाईले आफ्नो जीवनलाई कसरी जाँच्न सक्नुहुन्छ? यो सानो प्रश्नसँग सुरु हुन्छ। तिमी जुन काम गर्छौ, आफैलाई सोध्नुहोस् कि म यो किन गर्दैछु? जुन कुरामा तपाई विश्वास गर्नुहुन्छ, आफैलाई सोध्नुहोस् कि मसँग यो विश्वासको लागि बलियो आधार छ वा मैले यसलाई सामान्य रूपमा लिएको छु। सहमत, आफ्नो सम्बन्ध परीक्षण गर्नु, आफ्नो बानी परीक्षण गर्नु, आफ्नो सपना परीक्षण गर्नु। के तपाईका सपनाहरू साँच्चैकै तपाईका हुन् वा समाजले तपाईमाथि थोपेको छ? के तपाईको सम्बन्धले तपाईलाई राम्रो व्यक्ति बनाउँछ? तपाईको बानीले तपाईलाई लक्ष्यतर्फ लैजान्छ कि टाढा लैजान्छ? के तपाईले कहिल्यै रोकेर आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण मूल्यहरू के हो भनेर सोच्नु भएको छ? सत्य, माया, पैसा, न्याय वा अरू केही? यदि तपाईले यसको बारेमा सोच्नु भएको छ भने हामीलाई कमेन्टहरूमा भन्नुहोस्। यो आत्मनिरीक्षण सुकरातको नजरमा सबैभन्दा महत्त्वपूर्ण धार्मिक कार्य थियो। तर जब तपाई आफ्नो जीवनको जाँच गर्नुहुन्छ, तपाईलाई सही र गलतको मापदण्ड पनि चाहिन्छ। सुकरातको लागि त्यो मानक के थियो? के राम्रो र नराम्रो के हो भनेर उहाँले कसरी निर्णय गर्नुभयो? यसको उत्तर उहाँको अर्को क्रान्तिकारी विचारमा लुकेको छ। गुण भनेको ज्ञान हो। यो विचार जति सरल देखिन्छ त्यति गहिरो छ। र यो किन यति विवादास्पद भयो? किन मानिसहरूले सोक्रेटिसको यो कुरा वास्तविक जीवनमा लागू हुँदैन भन्थे? यो पजल हल गर्नको लागि हामीले अर्को अध्यायमा जानुपर्छ। अध्याय नम्बर 5, भुर्तु ज्ञान हो र यसको विपरीत दुर्गुण अज्ञानता हो। त्यो हो सद्गुण ज्ञान हो र दुर्गुण वा अज्ञानता हो। यो पहिलो पटक सुन्दा धेरै अनौठो लाग्छ। यसको मतलब कुनै पनि मानिसले जानाजानी गलत वा खराब गर्दैन। उसले जे नराम्रो गर्छ त्यो सही के हो थाहा नभएको कारणले मात्र गर्छ। अब तपाई भन्नुहुनेछ कि यो कसरी सम्भव छ? हामी दिनहुँ आफ्नै आँखाले देख्छौँ कि मानिसहरू जानाजानी चोरी, झुट, ठगी। उनीहरूलाई थाहा छ कि उनीहरूले गल्ती गरिरहेका छन्, तर तिनीहरूले गर्छन्। त्यसो भए सोक्रेटिस गलत थियो वा हामीले उहाँको ज्ञान शब्दको अर्थलाई गलत बुझेका छौँ? यो रहस्यबाट पर्दा उठाउँछौँ। जब सुकरातले ज्ञान शब्द प्रयोग गर्दछ, उसको मतलब किताबी जानकारी वा तथ्यहरू सम्झनु मात्र होइन। आजको भाषामा जसलाई हामी सूचना भन्छौँ, सोक्रेटिसका लागि ज्ञान थिएन। उसको लागि ज्ञानको अर्थ उस्तै थियो। कुनै कुरालाई पूर्णता र गहिराईमा बुझ्नु नै साँचो र गहिरो अनुभूति हो। उदाहरणको लागि धूम्रपान गर्नेलाई चुरोट पिउनु स्वास्थ्यका लागि हानिकारक छ भन्ने जानकारी हुन्छ। त्यो प्याकेटमा पनि लेखिएको हुन्छ। तर के उसलाई यसको वास्तविक ज्ञान छ? सोक्रेटका अनुसार होइन, किनभने यदि उसलाई आफ्नो आत्माको गहिराईबाट थाहा हुन्थ्यो कि धूम्रपानले उसको शरीर, उसको जीवन र उसको परिवारलाई कसरी नष्ट गरिरहेको छ, उसले कहिल्यै धूम्रपान गर्दैन थियो। उसको ज्ञान यति शक्तिशाली हुने थियो कि यसले उसको गलत इच्छालाई हाबी हुने थियो। त्यसैले जब कुनै व्यक्तिले धूम्रपान नराम्रो छ भनी थाहा पाएर पनि पिउँछ, सोक्रेट्सले भन्नुहुन्थ्यो कि उसलाई साँच्चै थाहा छैन। उसको ज्ञान सत्य छ, गहिरो छैन। सोक्रेटले विश्वास गर्थे कि हरेक मानिस सधैँ आफ्नो आत्माको स्तरमा आफ्नो लागि राम्रो चाहन्छ। सबैजना खुसी हुन चाहन्छन्, आनन्दमा बाँच्न चाहन्छन्। कसैले जानाजानी आफ्नो लागि दुःख वा पीडा रोज्दैन। जब एकजना व्यक्तिले चोरी गर्छ, उसले चोरीको नराम्रो परिणामलाई हेर्दैन। त्यसबेला उसले चोरेर कमाएको धन वा वस्तुलाई मात्रै आफ्नो सद्गुण वा सुख मान्छ। ऊ अज्ञानी हुन्छ। यो सानो खुसी बेकार छ भनेर उसले देख्न सक्दैन। बदलामा उसले आफ्नो इमान्दारी, आफ्नी इज्जत, आफ्नो मनको शान्ति र यदि समातियो भने उसको स्वतन्त्रता, जुन धेरै महत्त्वपूर्ण र दिगो खुसी हो, गुमाउँदैछ। त्यसैले उसले आफ्नो लागि नराम्रो सम्झौता गर्यो, किनभने ऊ अज्ञानी थियो। उसलाई राम्रो र गलत बीचको भिन्नता थाहा थियो, तर उसले अन्तिम राम्रोलाई थाहा पाएन। यो विचार धेरै गहिरो परिणाम छ। यदि दुष्टता अज्ञानता मात्र हो भने अपराधीहरूलाई घृणा गर्नुभन्दा हामीले तिनीहरूलाई सिकाउनुपर्छ, शिक्षित गर्नुपर्छ। सुकरातको फलसफामा जेलको उद्देश्य सजाय दिनु होइन, तर सुधार गर्नु हो। अपराधी शैतान होइन, अज्ञानताको अन्धकारमा भत्किएको बिरामी आत्मा भएको मानिस मात्र हो। उसलाई बचाउन आवश्यक छ। ज्योति देखाउन जरुरी छ, ज्ञान दिनुपर्छ। यो एउटा बहुत मानवीय र क्रान्तिकारी विचार हो, खास गरी ती समयमा जब ट्याटको लागि टिटको कानून प्रभावमा थियो। सुकरातले भनेका थिए कि हामीले जनताको कर्मसँग होइन, उनीहरूको अज्ञानतासँग लड्नुपर्छ।
हामीले व्यवस्थालाई यस्तो बनाउनुपर्छ जसले मानिसलाई सद्गुण र ज्ञानी बन्न मद्दत गर्छ। तर यो विचारको धेरै आलोचना पनि हुन्छ। प्लेटोको शिष्य एरिस्टोटलले पनि यो प्रश्न उठाएका थिए। उसले अक्रासिया वा इच्छाशक्तिको अभावको अवधारणा दिए। उनी भने डाइटरलाई केक खानु गलत हो भनेर थाहा छ, तर ऊ आफैलाई रोक्न असमर्थ छ। यो एउटा बहस हो जुन अझै पनि दर्शनमा जीवित छ। दुष्टता, अज्ञानता वा इच्छाशक्तिको कमी। तपाईलाई के लाग्छ?
व्यक्तिले जानाजानी खराबी रोज्न सक्छ? कमेन्टमा आफ्नो विचार सेयर गर्नुहोस्। सुकरातको जवाफ थियो कि यदि कसैले साँच्चै पूर्ण ज्ञान प्राप्त गर्छ भने उसले कहिले गलत बाटो रोज्न सक्दैन। उहाँको ज्ञान मात्र उहाँको कारण हो। उहाँ मार्गदर्शक बन्नुहुनेछ र मानिसहरूलाई यो ज्ञान दिन र तिनीहरूलाई उनीहरूको अज्ञानताबाट बाहिर निकाल्न सुकरातले आफ्नो जीवनको मिसन बनाएका थिए। तर जब तपाईले मानिसहरूलाई अज्ञानी हो भनेर बारम्बार भन्नुहुन्छ, तिनीहरूले तपाईलाई माया गर्दैनन्। एथेन्सको शक्तिको नजरमा सुक्रेटिसको यही मिसन उनलाई अप्रिय लाग्न थाल्यो। उहाँ सुधारक हुनुहुन्थ्यो, तर मानिसहरूले उहाँलाई समस्याकर्ताको रूपमा हेर्न थाले। ऊ चक्कु बनिसकेको थियो। यो ग्याडफ्लाई के थियो र यसले एथेन्सको घोडालाई कसरी समस्या गर्यो, तपाई अर्को अध्यायमा थाहा पाउनुहुनेछ। अध्याय नम्बर 6, एथेन्सको ग्याडफ्लाई, आवाज जसले शक्ति चुम्न थाल्यो। एउटा ठूलो अल्छी र मोटो घोडाको कल्पना गर्नुहोस् जो आफ्नो बलको बावजुद पनि अल्छी रहन चाहन्छ र त्यसपछि एउटा सानो झिङ्गा ग्याडफ्लाई आउँछ र उसलाई बारम्बार डसाउँछ, उसलाई समस्यामा पार्छ, उठ्न र दौडन बाध्य बनाउँछ। सुक्रातिसले आफ्नो परीक्षणको क्रममा यो ग्याडफ्लाईको उपमा आफ्नो लागि प्रयोग गरे। उनले भनेका थिए कि एथेन्सको राज्य त्यो अल्छी घोडा जस्तै छ र सुक्रेटिस त्यो ग्याडफ्लाई हो जसलाई यो घोडालाई जगाउनको लागि देवताहरूले पठाएको हो। यो एक धेरै सटिक र शक्तिशाली उदाहरण हो। यो एक रूपक थियो जसले उनको काम र उनको अन्त्य दुवैको व्याख्या गर्दछ। ग्याडफ्लाईको काम भनेको घोडालाई ढस्नु र त्यसलाई समस्यामा पार्नु हो ताकि त्यो राम्रो बनोस्। तर घोडाले ग्याडफ्लाईलाई कहिल्यै मन पराउँदैन। यो केवल यसलाई मार्न र आफ्नो सुस्तीमा फर्कन चाहन्छ। सुक्रातिसले एथेन्सका लागि के गरिरहेका थिए? उसले एथेन्सका नागरिक, त्यहाँका नेताहरू, त्यहाँका कविहरू, त्यहाँका कारिगरहरू सबैलाई आफ्ना प्रश्नहरूद्वारा डस्दै थियो। उनले तिनीहरूलाई तिनीहरूको सबैभन्दा प्यारो विश्वासको बारेमा प्रश्नहरू सोध्दै थिए। उनले तिनीहरूलाई न्याय, सुन्दरता, सत्य भन्ने कुराको अर्थ थाहा छ कि भनेर सोधिरहेका थिए। सुकरातको उद्देश्य तिनीहरूलाई समस्यामा पार्न थिएन। उनको उद्देश्य एथेन्सलाई नैतिक र बौद्धिक रूपमा सुस्त हुनबाट बचाउनु थियो। उनले एथेन्सका नागरिकहरू नाममा मात्रै नागरिक नभई आफ्नो जिम्मेवारी बुझ्ने, आफ्नो मूल्य मान्यता जान्ने र राम्रो समाज निर्माणमा योगदान दिएको चाहन्थे। एक हिसाबले उनी समाजको चेतना रक्षक बनेका थिए। तर सत्ता र जनताको अहंकारले स्थापित विश्वासमाथि प्रश्न उठाउँदा साथीभन्दा यसले शत्रु बनाउँछ। सुकरातको कसैसँग व्यक्तिगत शत्रुता थिएन, तर उनको कार्यशैली नै यस्तो थियो कि मानिसहरूले अपमानित महसुस गर्न थाले। एथेन्सका एक महान राजनेता जसले हजारौं जनताको अगाडि भाषण दिन्थे, सुकरातका केही प्रश्नहरू र त्यो पनि युवाहरूको समूहको अगाडि निशब्द हुने भए सुक्रातिसले सार्वजनिक जमघटमा आफ्नो इज्जत घटाएको देख्दा उनलाई कस्तो लाग्थ्यो होला? उसले सुक्रातिसलाई घृणा गर्न थाल्यो। सुक्रातिसले एथेन्सका धेरै शक्तिशाली शत्रुहरू बनाए जसका सोपहरू उनले बन्द गराइरहेका थिए। यी मानिसहरू सुकरातलाई बाटोबाट हटाउने मौका खोजिरहेका थिए। एथेन्स राजनीतिक रूपमा अस्थिर भएको बेला सुक्रातिसको सिटाडेल फ्लाई काम अझ खतरनाक भयो। पेलोपोनेसिन युद्धमा पराजय र 30 तानाशाहहरूको क्रूर शासनले एथेनियन समाजमा डर पैदा गरेको थियो। जनताले अहिले कुनै पनि प्रकारको आलोचना वा प्रश्न उठाउनुलाई लोकतन्त्रमाथिको आक्रमणको रूपमा हेर्न थाले। सुक्रातिसको यो नकारात्मकता र हरेक कुरामा प्रश्न गर्ने बानीले युवालाई राज्यप्रति विद्रोही बनाएको उनीहरूले महसुस गरे। सुक्रातिसको प्रभावमा रहेका युवाहरूले पुराना देवता र परम्पराको सम्मान गर्न छोड्ने भन्ने उनीहरूलाई डर थियो। सहरमा देवताहरूको क्रोधको वर्षा हुनेछ भन्ने उनीहरूको डर निराधार थिएन। अल्छीबियास र क्रातियास जस्ता सुक्रातिसका धेरै चेलाहरू पछि एथेन्सका लागि मुख्य समस्या बने। यद्यपि सुक्रातिस यसका लागि प्रत्यक्ष रूपमा जिम्मेवार थिएनन्, तर उनका शत्रुहरूले बहाना पाए। उनी भन्न थाले, हेर, सुक्रातिसले सिकाएका मानिसहरूले सहरलाई बर्बाद गरिरहेका छन्।
एकातिर सुक्रातिसले आफूलाई सहरको मुख्य शुभचिन्तक, तितो मेडिसिन दिने डाक्टर ठान्थे, सहरको रोग निको पार्न चाहन्थे। अर्कोतिर सहरका शासक र धेरै आम जनताले उनलाई समाजको नियमलाई खोक्रो बनाउने रोग, भाइरसको रूपमा हेर्न थाले। भनाई फरक थियो, नियत होइन। सुक्रातिसको नियत राम्रो थियो, तर उनको कार्यशैलीले मानिसहरूलाई रिस उठायो। ऊ सहरलाई बिउकाउन चाहन्थ्यो, तर सहर सुत्न चाहन्थ्यो र प्रायजसो अल्छी घोडा जस्तै
गार्डले झिङ्गा मार्छ जसले उसलाई धेरै सतायो। एथेन्सले पनि त्यसै गर्ने तयारी गरिरहेको थियो। सोक्राटिस विरुद्ध एउटा जाल बिछ्याइएको थियो, एक कानुनी जाल जसमा उसलाई फसाउन सकिन्छ र सदाको लागि चुप्प लाग्न सक्छ। तर सुक्रातको कथा उहाँको मात्र होइन, उहाँलाई बुझ्ने, सुन्ने र उहाँको वचनलाई अमर बनाएका मानिसहरूको पनि कथा हो। ती मानिसहरू को थिए? सोक्राटिसका ती चेलाहरू को थिए जसका कारण आज हामी यी सबै कुरा गर्न सक्छौं? र के ती चेलाहरूले साँच्चै सोक्रातलाई उहाँ जस्तो देखाउनुभयो? यो जान्नको लागि अर्को अध्यायमा जाउँ, जहाँ हामी सोक्रातका सबैभन्दा प्रसिद्ध चेलाहरूलाई भेट्नेछौँ। अध्याय नम्बर 7, एक गुरु हो जसको शिष्यले उनलाई अमर बनायो। हामीले पहिलो अध्यायमा छलफल गरेझैँ सुक्रातले आफैले केही लेखेका थिएनन्। उहाँको कथा, उहाँका विचारहरू अरूले लेखेका शब्दहरूद्वारा हामीसम्म पुगेका छन्। तिनीहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण उहाँका दुई चेलाहरू जेनोफोन र प्लेटो हुन्। यी दुई नभएको भए सायद इतिहासको पानामा सोक्राटिसको नाम कतै हराइसकेको हुन्थ्यो। तर दुवैले आफ्ना गुरुलाई यति धेरै फरक तरिकाले सम्झे कि कहिलेकाहीँ दुई फरक चेला जस्तो लाग्छ। हामी सोक्रातको कुरा गर्दैछौँ। यी दुवैको दृष्टिकोण बुझ्न धेरै महत्त्वपूर्ण छ, किनभने यसैबाट आज हाम्रो सोक्रातको छवि बनेको छ। पहिले जेनोफोनको बारेमा कुरा गरौँ। जेनोफोन एक इतिहासकार र एक सैनिक थिए। उहाँ धेरै व्यावहारिक व्यक्ति हुनुहुन्थ्यो। उनले सोक्रातको बारेमा जे पनि लेखे, जस्तै मेमोरेबिलिया र अपोलोजी, एक साधारण व्यावहारिक सुक्रात देखाउँछ। जेनोफोनको सुक्रात एक असल नैतिक व्यक्ति हो जसले युवाहरूलाई राम्रो सल्लाह दिन्छ र तिनीहरूलाई अनुशासित जीवन बिताउन र आफ्ना आमाबाबुको सम्मान गर्न सिकाउँछ। उहाँ एक परम्परागत ग्रीक शिक्षक जस्तो देखिन्छन् जसले मानिसहरूलाई असल नागरिक बन्न मद्दत गरिरहेको छ। उनका लेखहरूमा उनी सोक्राटिसलाई आफूमाथि लगाइएका आरोपहरूबाट बचाउन खोजिरहेका देखिन्छन्। उनले सोक्राटिस खतरनाक क्रान्तिकारी नभई सम्मानजनक र कानून पालन गर्ने नागरिक थिए भनी प्रमाणित गर्न चाहन्छन्। जेनोफोनको सुक्रात धेरै तल पृथ्वीमा अधिक सरल छ। तर त्यसपछि प्लेटो आउँछन् र यहाँ तस्विर पूर्ण रूपमा परिवर्तन हुन्छ। प्लेटो शिष्य मात्र थिएनन्, उनी आफै एक प्रतिभाशाली दार्शनिक थिए। सोक्राटिसको मृत्युले उनलाई यति गहिरो असर गर्यो कि उनले आफ्नो सम्पूर्ण जीवन आफ्ना शिक्षकका विचारहरू बुझ्न र अगाडि बढाउनमा बिताए। प्लेटोले आफ्ना अधिकांश पुस्तकहरू संवादको शैलीमा लेखेका थिए र यी सबै संवादका नायक एउटै हुन्, सुक्रात। प्लेटोको सुक्रात एक नैतिक प्रचारक मात्र होइन, उहाँ एक महान मेटाफिजिसियन, एक दार्शनिक हुनुहुन्छ जसले आत्माको अमरता, न्यायको वास्तविक रूप र रूपहरूको सिद्धान्त जस्ता गहिरो र जटिल कुराहरू छलफल गर्दछन्। यो सुक्रात हो जो जेनोफोनको सुक्रातभन्दा धेरै बौद्धिक, धेरै रहस्यमय र धेरै क्रान्तिकारी छ। अब प्रश्न उठ्छ कि वास्तविक सुक्रात को थियो, जेनोफोनको सरल शिक्षक वा प्लेटोको महान दार्शनिक? धेरै विद्वानहरू विश्वास गर्छन् कि सत्य दुई बीच कतै छ। प्लेटोका प्रारम्भिक संवादहरू जस्तै अपोलोजी, क्रितो, युथिफ्रोमा देखिएका सुक्रातहरू वास्तविक सोक्रातसँग नजिक छन्। यी संवादहरूमा सुक्रातले त्यही प्रश्न उत्तर विधि प्रयोग गर्छन् र भन्छन् कि उसलाई केही थाहा छैन। तर प्लेटोका पछिल्ला संवादहरू जस्तै the Republic वा फिडोमा सुक्रातले फर्म्सको सिद्धान्त जस्ता विशाल सिद्धान्तहरूका बारेमा कुरा गर्न थाल्छन्। अधिकांश विद्वानहरू विश्वास गर्छन् कि यो प्लेटोको आफ्नै विचारहरू थिए जो उनले आदरपूर्वक आफ्ना गुरु सुक्रातलाई भने। प्लेटोले आफ्नो दर्शनलाई संसारलाई प्रस्तुत गर्न आफ्नो गुरुलाई चरित्रको रूपमा प्रयोग गरे। के प्लेटोले हामीलाई धोका दिए? प्लेटोले सोक्राटिसको बिउ लिएर ठूलो रुख बनाए भन्नु गलत हुनेछ। उनले सोक्राटिसको आत्मालाई प्रश्न सोध्नको लागि लिए र यसलाई पूर्ण दार्शनिक सिस्टममा परिवर्तन गरे। प्लेटोले सोक्रातले उठाएका प्रश्नहरूका उत्तर दिने प्रयास गरे। सोक्रातले उनलाई ढोका देखाए। प्लेटो त्यही ढोकामा भित्र पसे। प्लेटो बिना सोक्रात सम्भवतः एक रोचक तर सानो ऐतिहासिक व्यक्तित्व बनेको हुन्थ्यो। यो प्लेटो थियो जसले उनलाई दार्शनिक कद प्रदान गर्यो जसद्वारा उनी आज चिनिन्छन्। उनले आफ्ना गुरुलाई ज्ञानको संसारमा अमर बनाए। यो गुरु शिष्यको अनौठो कथा हो, जहाँ शिष्यको महानताले गुरुको विरासतलाई सदाको लागि सुरक्षित गर्यो।
तर प्लेटोले यो सबै गर्ने प्रेरणा कहाँबाट पाए? यो त्रासदीबाट आएको हो, आफ्नो गुरुमा भएको अन्यायबाट। एथेन्सको लोकतन्त्रले आफ्नै महान दार्शनिकलाई के गर्यो? अब हामी त्यो कथाको सबैभन्दा नाटकीय र दुखद भाग देख्नेछौँ। हामी सोक्राटिस परीक्षणको मोडमा आइपुगेका छौँ, इतिहासको त्यो मुकदमा जहाँ सत्य आफै कटघरामा प्रस्तुत थियो। सुकरातमाथि के आरोप थिए र उनले आफ्नो प्रतीक्षामा के भने, यो जान्नको लागि तपाई मेरोसँग अर्को अध्यायमा जानुपर्छ। अध्याय नम्बर 8, इतिहासको त्यो मुकदमा जहाँ सत्य आफै कटघरामा प्रस्तुत थियो। वर्ष 389 ईसापूर्व थियो। एथेन्सको एक भिडभाड अदालत कोठा, 500 नागरिकहरू बसेका छन् जो न्यायाधीश हुन् र फैसला सुनाउने हुन्। र डकमा उपस्थित 70 वर्षका एक वृद्ध मानिस, त्यही खाली खुट्टा, त्यही साधारण लुगा, त्यो मानिस सोक्रात हो। यो सामान्य परीक्षण साथी थिएन। यो इतिहासको त्यो मक्षण थियो जहाँ एक सहरले आफ्नै आत्मालाई आफ्नै अन्तरात्मामा अभियुक्त गरिरहेको थियो। यो त्यो मक्षण थियो जब दर्शन र शक्ति आमने सामने थिए र यस परीक्षणको नतिजाले पश्चिमी सभ्यताको सम्पूर्ण सोचलाई सदाको लागि परिवर्तन गर्ने थियो। त्यसो भए हामी त्यो अदालत कोठामा जाउँ र के भयो हेरौँ। सुकरातमाथि मुख्यतया दुई आरोप लगाइएका थिए जो मेलिटस नामक युवकले दायर गरेका थिए। पहिलो आरोप अस्बेया अर्थात् अधार्मिकताको थियो। यसको अर्थ सुकरातले एथेन्सले पूजा गर्ने सहरका देवताहरूमा विश्वास गर्दैनथे र उसले आफ्नो जादु र डाकनी र सुकरातमाथि एथेन्सका युवाहरूलाई बिगारेको भन्ने अर्को आरोप थियो।
नयाँ देवताहरू सृजना गरिरहेको थियो। यो धेरै गम्भीर आरोप थियो, किनभने पुरातन ग्रिसमा यो विश्वास थियो कि देवताहरूको अपमानले सम्पूर्ण सहरमा दुर्भाग्य ल्याउन सक्छ। दोस्रो आरोप अझ खतरनाक थियो, युवा भ्रष्ट। सोक्रेटिसले आफ्ना शब्द र प्रश्नहरूद्वारा एथेन्सका युवाहरूलाई आफ्ना आमाबाबु, समाज र राज्य विरुद्ध उक्साएको आरोप लगाउनेहरूले भने। उहाँले तिनीहरूलाई परम्पराहरूमाथि प्रश्न गर्न सिकाउँदै हुनुहुन्थ्यो, जुन सहरको स्थिरताको लागि ठूलो खतरा थियो। यो आरोप सोक्रेटिसको सम्पूर्ण जीवनको कारमा प्रत्यक्ष आक्रमण थियो। जब यो सुकरातको आफ्नो रक्षा गर्ने पालो थियो, उनले कुनै पनि साधारण मानिसले गर्ने काम गरेनन्। उनले दयाको याचना गरेनन्। उनले झुरी सामु रोएको परिवारलाई पनि पेश गरेनन्, न त आफूमाथि लगाइएको आरोपलाई झुटो प्रमाणित गर्न कुनै कानुनी हेरफेर गरे। बरु उनले आफ्नो जीवनभर जे गर्दै आएका थिए त्यही गरे। उहाँले दर्शनको बारेमा कुरा गर्नुभयो। उहाँले सत्यको कुरा गर्नुभयो। उनको यो व्याख्या आज प्लेटोद्वारा लेखिएको माफीमा अमर छ। माफी माग्नु भनेको माफी माग्नु होइन। ग्रिकमा यसको अर्थ तपाईको पक्ष वा प्रतिरक्षा भाषण प्रस्तुत गर्नु हो। र सोक्रेटिसले प्रस्तुत गरेको पक्ष कुनै पनि हिसाबले प्रतिरक्षा होइन, तर चुनौती थियो। उनले भने कि उनले कुनै पनि देवताको अपमान गर्दैनन्, बरु उनी डेल्फीको ओरेकल वा भविष्यवाणी गर्ने पुजारीको आदेश पछ्याउँदैछन्, जसले सोक्रेटस भन्दा बुद्धिमान कोही छैन भनेका थिए। सोक्रेटिसले झुरीलाई भने कि यो भविष्यवाणीको अर्थ बुझ्न उनले मानिसहरूलाई प्रश्नहरू सोध्न थाले। उनी आफूभन्दा साँच्चै बौद्धिक कोही छन् कि छैनन् भनेर जान्न चाहन्थे र यही खोजीमा उनलाई थाहा भयो कि आफूलाई बुद्धिमान ठान्नेहरू वास्तवमा अज्ञानी हुन् र आफूलाई केही थाहा नभएको कारणले उनी आफै पनि बुद्धिमान छन्। उनले आफूलाई युवालाई भ्रष्ट गरेको होइन, बरु आत्मपरीक्षण गर्न सिकाएको हुन्, जुन मानिसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यहाँ उनले आफ्नो प्रख्यात पंक्ति भनेका थिए, अप्रत्याशित जीवन बाँच्न लायक छैन। उनले झुरीलाई भने कि उनी एथेन्समा ग्याटफ्लाई जस्तै छन्, जसलाई देवताहरूले पठाएको हो ताकि यो सहर सुत्न नपरोस्, र यदि उसले तिनीहरूलाई मार्यो भने उसले आफैलाई हानि पुर्याउँछ, किनभने उसले आफ्नो जस्तै अर्को ग्याटफ्लाई सजिलै भेटाउने छैन। एकपटक सोच्नुहोस्, मृत्युको सामना गरेपछि कोही यति निडर भएर बोल्न सक्छ? सुकरातले झुरीलाई खुसी पार्न खोजेका थिएनन्, उसलाई सिकाउन खोजिरहेका थिए। उनले आफ्नो जीवन र आफ्नो मिसन पूर्ण इमान्दारिताका साथ झुरीको अगाडि लाखे तापनि उनका ये शब्द, उनको बौद्धिक इमान्दारिता 500को एउटा आम झुरीले बुझ्न सकेनन्। उनले सोक्रेटिसको यो प्रवृत्तिलाई अहंकारी पाए। यो मानिसलाई कानुनको सम्मान गर्दैन तर खिल्ली नुनाएको महसुस गरे। मतदान भयो र सोक्रेटिस धेरै थोरै अन्तरले दोषी पाइयो। त्यतिबेलाको कानुन अनुसार दोषी ठहरिएपछि अभियोक्ता र दोषी दुवैले सजायको प्रस्ताव गर्नुपर्थ्यो र झुरीले दुई मध्ये एकलाई रोज्थे। अभियोक्ताहरूले मृत्युदण्डको माग गरे। अब सुकरातसँग जरिवाना वा निर्वासन जस्ता हलुका सजाय मागेर आफ्नो ज्यान बचाउने मौका थियो। तर सुकरात सोक्रेटिस थिए।
उनले मागेको सजाय सुनेर पुरै झुरी छक्क परे। उहाँले के मागे? नगरले सजाय दिनुपर्छ, उहाँलाई विचलित गर्ने र जगाउने यो महान कार्यको लागि उहाँलाई सजाय होइन पुरस्कृत गर्नुपर्छ। उहाँलाई प्रितानियनमा निशुल्क खाना दिनुपर्छ, एक सम्मान जुन ओलम्पिक विजेता र सहरका नायकहरूलाई मात्र दिइन्थ्यो। यो झुरीको घोर अपमान थियो। अब झुरीसँग विकल्पै थिएन। उनले सोक्रेटिसको लागि पहिलेभन्दा पनि बढी बहुमतले मृत्यु रोजे। जीवनभर ज्ञान र सद्गुणको कुरा गर्ने दार्शनिकलाई आफ्नै सहरले विषको प्याला पिउन आदेश दिएको थियो। तर कथा यहीँ समाप्त हुँदैन। सजाय सुनाउने र कार्यान्वयन बीचमा लगभग एक महिनाको समय थियो। यो एक महिनामा के भयो? के सुकरातले भाग्ने प्रयास गरे? मृत्युको यति नजिक पुगेपछि उनका के थिए सोचाइ? यो अन्तिम र सबैभन्दा मन छुने यात्राको लागि अर्को अध्यायमा जाउँ। अध्याय नम्बर 9, जसले मृत्युको मुखमा पनि आफ्नो सिद्धान्त त्यागेनन्। फैसला सुनाइसकिएको थियो। सोक्रेटिस अब एक क्रान्तिक थिए जसलाई मृत्युदण्ड दिइएको थियो। आफ्नो मृत्यु पर्खन सकोस् भनेर उनलाई जेलमा राखिएको थियो। हेमलोक नामक विषालु बिरुवाको रस पिएर उनको मृत्यु हुने थियो। यो ढिलो र पीडादायक मृत्यु थिएन, तर एक मृत्यु जसले शरीरलाई बिस्तारै सुन्न बनाउँथ्यो। तर सजाय र फाँसीमा एक महिनाको अन्तर थियो। यो भएको एथेन्सबाट एउटा पवित्र जहाज डिलोस टापुमा यात्रामा गएको थियो र त्यो जहाज नफर्किएसम्म सहरमा कसैलाई मृत्युदण्ड दिन सकिँदैन थियो। सोक्रेटिसले यो एक महिना जेलमा आफ्नो समय कसरी बिताए सायद उनको जीवनको सबैभन्दा महत्त्वपूर्ण समय थियो, जहाँ उनको शब्द होइन तर उनका कामले उनको फिलोसफीको सबैभन्दा महत्त्वपूर्ण परीक्षा दिइरहेका थिए। एक बिहान सूर्योदयभन्दा अघि सोक्रेटसका एउटा धेरै धनी र पुरानो मित्र क्रिटो गोप्यमा उनको कोठामा आए। क्रिटोले सबै तयारी गरिसकेका थिए। उनले जेलका गार्डहरूलाई घुस दिएका थिए र सोक्रेटिसलाई एथेन्सबाट टाढा अर्को सहरमा लैजान सक्ने जहाजको पनि व्यवस्था गरेका थिए। क्रिटोले सोक्रेटिसलाई भाग्न आग्रह गरे। उनले धेरै तर्क दिए। उनले भने, सोक्रेटस, यदि तिमी मर्यौ भने म मेरो सबैभन्दा मिल्ने साथी गुमाउँछु। मानिसहरूले भन्छन् म कस्तो साथी हुँ जसले पैसा खर्च गरेर पनि आफ्नो साथीलाई बचाउन सकेन। तिम्रा छोराछोरी अनाथ हुनेछन् जसले तिनीहरूको हेरचाह गर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, तिमीले आफ्ना शत्रुहरूलाई सफल हुन अनुमति दिन्छौ। तिनीहरू जस त्यो चाहन्छन् तिमी मरो। क्रिटोका शब्द धेरै भावनात्मक र तार्किक थिए। उनलाई विश्वास गरेपछि कोही पनि आम मानिस भाग्ने थिए। तर सोक्रेटिसले दिएको जवाफै नै उनको चरित्र र फिलोसफीको वास्तविक उदाहरण थियो।
सम्पूर्ण संवाद प्लेटोले आफ्नो क्रिटो नामक संवादमा लेखेका हुन्। सोक्रेटिसले क्रिटोलाई भने, मेरो प्यारो क्रिटो, तिम्रो चिन्ता जायज छ, तर हामीले भावनामा फसेर निर्णय लिनु हुँदैन। हामीले के गर्नु उचित हो भनेर तार्किक रूपमा सोच्नुपर्छ। सोक्रेटिसले क्रिटोलाई भने, सोच, म यहाँबाट भागे भने के सन्देश दिने? मैले जीवनभर न्याय र कानूनको सम्मान गर्ने कुरा गरेको छु। एथेन्सको कानूनले मलाई जन्म दियो, शिक्षा दियो, मलाई विवाह गर्ने अधिकार दियो। मैले यो सहरमा बस्न रोजेको छु, यसका कानून अनुसार बस्ने अघोषित सम्झौता गरेको छु। आज जब त्यही कानूनले मेरो विरुद्धमा फैसला दिइरहेको छ, त्यो फैसला गलत भए पनि म त्यसलाई तोडेर भाग्ने? सुकरातले धेरै शक्तिशाली कुराको कल्पना गरे। उसले भन्यो, सोच्नुहोस् क्रिटो, यदि हामी भाग्यौं भने, यदि सहरका नियमहरू आफै मानिसको रूपमा हाम्रो अगाडि आएर सोध्छन्, सुकरात तिमी के गर्दैछौ? के तपाईले बनाएको कानूनलाई नष्ट गर्न खोज्दै हुनुहुन्छ? राज्यको निर्णयलाई आफूले चाहेको बेला स्वीकार गर्ने र आफूले चाहेको बेला विघटन गर्ने अधिकार नागरिकलाई छ। यसो गर्दा सिङ्गो राज्य नै ध्वस्त हुन्छ। त्यसो भए के जवाफ दिने? क्रिटो सुकरातले अन्यायलाई अन्यायले जवाफ दिनु ठिक होइन भनी व्याख्या गरे। एथेन्स सहरले उनीहरूमाथि अन्याय गरेको भए पनि कानून तोडेर भागे भने अन्याय गरिरहने थियो। उसले एउटा गलतलाई सच्याउन अर्को गल्ती गर्नु हुँदैन। उनले सिद्धान्तमा जीवन बिताएकाले अब मृत्युमा पनि आफ्नो सिद्धान्त त्याग्न नसक्ने बताए। उनले क्रिटोलाई आफ्नो निर्णय शान्तपूर्वक स्वीकार गर्न मनाए र त्यसपछि त्यो दिन आयो। कारागारमा उनका साथीहरू उहाँको वरिपरि जम्मा भएका थिए, उदास र रोइरहेका थिए, तर सोक्रेट्स पूर्ण रूपमा शान्त थिए, जस्तो कि ऊ कुनै उत्सवको तयारी गरिरहेको थियो। उनले आफ्ना साथीहरूसँग मृत्युपछिको जीवनमा आत्माको अमरताको उत्सव मनाए। तर उहाँसँग लामो दार्शनिक संवाद थियो, जहाँ उहाँले दार्शनिकलाई मृत्युसँग डराउनु हुँदैन भनेर बताउनुभयो, किनभने मृत्यु भनेको शरीरको बन्धनबाट आत्माको स्वतन्त्रता मात्र हो। यो यात्रामा ऊ खुसी रहेको उनले बताए। जेलरले हेमलोकको कचौरा ल्याएपछि उनी पनि रोइरहेका थिए। उनले भने कि सोक्रेट्स आफूले भेटेका सबै कैदीहरूमध्ये सबैभन्दा महान, शान्त र सबैभन्दा राम्रो व्यक्ति थिए।
सोक्रेट्सले शान्तपूर्वक कचौरा लिए र बिना कुनै हिचकिचाहट एकै घाउमा पिए। उनले आफ्ना साथीहरूलाई शान्त रहन भने। बिस्तारै विषको प्रभाव खुट्टाबाट माथिसम्म फैलिन थाल्यो। शरीर चिसो र खाली हुन थाल्यो। आफ्नो अन्तिम क्षणमा उनले क्रिटोलाई भने, "क्रिटो, हामीसँग एस्क्लेपियसको कुखारो छ, उसलाई तिर्न नबिर्सिनुहोस्।" एस्क्लेपियस स्वास्थ्य र मिकितको देवता थियो। मानिसहरू बिरामी हुँदा उनलाई प्रार्थना गर्थे र निको भएपछि भाले चढाउँथे। सुक्रातका यी अन्तिम शब्दहरूको अर्थ के थियो? सायद उनले शरीरको रोगबाट मृत्यु नै उपचार हो भन्दै थिए र अब निको भएर सदाको लागि शान्ति पाए। मान्छे मर्यो, तर विचार अमर भयो। सुक्रातको मृत्यु उनको जीवनभन्दा बढी प्रभावशाली साबित भयो। तर 2500 वर्षपछि पनि सुक्रातलाई हामी कसरी सम्झन्छौँ? उनको विरासत के हो? हामी यस अडियो बुकको अन्तिम अध्याय, अध्याय नम्बर 10 मा थाहा पाउनेछौँ। सोक्रेटिसको विरासत जुन मरेको छैन, त्यो तपाईँ र ममा अझै जीवित छ। सुक्रातको मृत्यु भएको 2500 वर्ष बितिसक्यो। एथेन्सको त्यो स्वर्णयुग अब इतिहासका पुस्तकमा नै सीमित छ। ती सङ्गमर्मरका भवनहरू अहिले अवशेष बनेका छन्, तर सुक्रातको नाम, उनको विचार, प्रश्न सोध्ने कहास अझै जीवित छ। बरु आजको कोलाहल र सूचनाको विस्फोटको युगमा सुक्रात पहिलेभन्दा बढी सान्दर्भिक भएका छन्। उनको विरासत दर्शनका भारी पुस्तकमा मात्र सीमित छैन। यसले अझै पनि हाम्रो सोचाइमा, हाम्रो शिक्षा प्रणालीमा र न्यायका सिद्धान्तहरूमा सास फेरिरहेको छ। सुक्रातले हामीलाई के दिनुभयो र आज यो हाम्रो लागि किन महत्त्वपूर्ण छ? हेरौँ। सुक्रातको सबैभन्दा महत्त्वपूर्ण विरासत आलोचनात्मक चिन्तनको परम्परा हो। उनभन्दा पहिले ज्ञान गुरुहरूबाट शिष्यहरूमा हस्तान्तरण गरिन्थ्यो र यसलाई बिना प्रश्न स्वीकार गरिन्थ्यो। सोक्रेटिसले यो परम्परा तोडेर हामीलाई सिकाउनु भयो कि कुनै पनि कुरालाई विश्वास नगर्नु, किनभने कुनै महान व्यक्तिले भनेका छन् वा यो शताब्दीौंदेखि चलेको छ। यसलाई तर्कको परीक्षणमा राख्नुहोस्, यसको प्रश्न गर्नुहोस्, यसको अनुसन्धान गर्नुहोस्। आज जब हामी बच्चाहरूलाई स्कुलमा किन सोध भनेर सिकाउँछौँ, हामी अन्जानमा सुक्रातको विरासतलाई अगाडि बढाइरहेका छौँ। विज्ञान जसले सबै कुरालाई प्रश्न गर्छ र प्रमाणको लागि सोध्छ, यसको आधारमा सुक्राती आत्मा छ। आजको सोसल मिडियाको जमानामा जहाँ झुटा समाचार र गलत सूचना आएका छन्, सुक्रातको यो हतियार हाम्रो लागि सुरक्षा कवचको जस्तै छ। हरेक पोस्ट, हरेक भिडियोलाई विश्वास गर्नु अघि आफैलाई सोध्नुहोस् कि यो सत्य हो, यसको स्रोत के हो, यसको अर्को पक्ष के हुन सक्छ। यो सुक्रात जस्तै सोच्नु हो। उनको दोस्रो मुख्य विरासत नैतिकता र ज्ञानको संयोजन हो। सुक्रातले हामीलाई आफ्नो आत्मालाई चिन्न महत्त्वपूर्ण छ भनी सिकाउनुभयो। उनले नैतिकतालाई धर्मको अनुष्ठानमा परिणत गर्नुभयो। असल मान्छे बन्नलाई व्यक्तिगत विवेक र तर्कको कुरा बनाउनुभयो। यसको लागि तपाईँलाई कुनै बाह्य शक्ति चाहिँदैन। तपाईँले आफ्नो मनभित्र हेर्नुपर्छ, आफ्ना मूल्यहरू बुझ्नुपर्छ र त्यस अनुसार बाँच्नुपर्छ। यो विचार आज पनि उत्तिकै तका छ। हाम्रो मानसिक स्वास्थ्य समस्या, तनाव, चिन्ता, यी सबै हुनुको एक मुख्य कारण यो हो कि हामी अप्रत्यक्षित जीवन बाँचिरहेका छौँ। हामी भित्रको आवाज सुन्नका सट्टा बाहिरी कोलाहलमा हराउँछौँ। सुक्रातले हामीलाई रोकिन र आफूसँग मिल्न आग्रह गर्छन्। उनको तेस्रो र सायद सबैभन्दा साहसिक विरासत बौद्धिक
इमान्दारी र उहाँका सिद्धान्तहरूमा खडा हुने साहस हो। सुक्रातले चाहेको भए आफ्नो ज्यान त्याग्थे, आफूलाई बचाउन सक्थे, चुप लागेर बस्ने बाचा गर्न सक्थे, देश छाड्न सक्थे, जुरीसँग माफी माग्न सक्थे, तर उनले त्यस्तो केही गरेनन्। उसको सिद्धान्त विरुद्धको जीवन जिउनुको कुनै अर्थ थिएन। उनले मृत्युलाई स्वीकार गरे, तर आफ्नो सत्यसँग सम्झौता गर्न चाहँदैनन्। यो सविनय अवज्ञाको ठूलो उदाहरण हो। जब मार्टिन लुथर किङ जुनियर वा महात्मा गान्धी जस्ता नेताहरूले अन्यायी कानुनको विरुद्ध शान्तिपूर्ण रूपमा विरोध गरे, सोक्रेटिसको आत्मा पनि उनीहरूको सङ्घर्षमा समावेश थियो। हामीलाई सिकाउनुहोस् कि सत्य बोल्नु र जे सही छ त्यसको लागि खडा हुनु कहिलेकाहीँ धेरै हुन्छ। यो महँगो हुन सक्छ, तर अन्तमा यो मात्र सम्मानजनक बाटो हो। सुक्रातले कुनै जवाफ दिएनन्। उहाँले हामीलाई सही प्रश्नहरू सोध्न सिकाउनुभयो। उहाँले हामीलाई कुनै गन्तव्य देखाउनु भएन। उहाँले मात्र हामीलाई सही बाटोमा हिँड्न सिकाउनुभयो। उहाँ शिक्षक नभई प्रेरक हुनुहुन्थ्यो। उहाँ अझै जीवित हुनुहुन्छ। जब कुनै पत्रकारले सत्तामा रहेकाहरूलाई गाह्रो प्रश्न सोध्छन्, जब कुनै वैज्ञानिकले पुरानो सिद्धान्तलाई चुनौती दिन्छन्, जहिले पनि साथीले सोध्छन् कि तपाईँ साँच्चै खुसी हुनुहुन्छ? र जब तपाईँ राति सुत्नुभन्दा अगाडि एक क्षणको लागि रोक्नुहोस् र आफ्नो दिनको बारेमा सोच्नुहोस्। सुक्रात मानव होइन, विचार बनेका छन्, विधि बनेका छन्, अज्ञानको अन्धकारबाट ज्ञानको उज्यालोतर्फ हिँड्ने बाटो देखाउने मसाल बनेका छन्। सुक्रातको कथा यहाँ समाप्त हुन्छ, तर तपाईँको आफ्नै जीवनको कथा यहाँबाट सुरु हुन सक्छ। अब अन्तत निष्कर्ष, तिमीभित्रको सुक्रातलाई कसरी जगाउने? त्यसैले साथीहरू, हामी यो लामो र गहिरो यात्राको अन्त्यमा आइपुगेका छौँ।
हामी पुरातन एथेन्सका सडकहरूमा सुकरातसँग हिँड्यौं र उहाँका प्रश्नहरूको तीव्रता महसुस गर्यौं। आफ्नो परीक्षाको तनावबाट बाँचेको र उनको शान्त मृत्युको साक्षी दिएपछि यो सम्पूर्ण कथाले टेबलमा के ल्याउँछ भन्ने प्रश्न उठ्छ। महान दार्शनिकको जीवनबाट हामीले के लिने? यसको जवाफ कुनै जटिल दर्शनमा छैन, तर केही सरल सिद्धान्तहरूलाई आफ्नो बानी बनाउनुमा छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको प्रश्न सोध्ने बानी बसाल्ने हो। अरूलाई मात्र नभई आफैलाई पनि। म यो किन गर्दैछु? म यो कुरामा किन विश्वास गर्छु? यो गर्न कुनै राम्रो तरिका छ? जब तपाईँ प्रश्नहरू सोध्न सुरु गर्नुहुन्छ, तब तपाईँ एक निष्क्रिय उपभोक्ताबाट एक सक्रियमा परिवर्तन गर्नुहुन्छ। तपाईँ चिन्तक बन्नुहुन्छ। तपाईँले चिजहरूलाई जस्तै अपनाउन छोड्नुहुन्छ र तिनीहरूलाई गहिनै खोज्न प्रयास गर्नुहुन्छ। यसले तपाईँको काममा, तपाईँको सम्बन्धमा र तपाईँको व्यक्तिगत वृद्धिमा क्रान्तिकारी परिवर्तन ल्याउन सक्छ। दोस्रो पाठ भनेको बौद्धिक नम्रता अपनाउनुपर्छ। मलाई थाहा छैन भनेर आकाशको गलाइ स्वीकार गर्ने साहस गर्नुहोस्। आजको संसारमा जहाँ सबैजना विशेषज्ञ बन्न चाहन्छन्, यो भन्न धेरै गाह्रो छ, तर यो ज्ञानको पहिलो ढोका हो। जब तपाईँ स्वीकार गर्नुहुन्छ कि तपाईँलाई थाहा छैन, तब मात्र तपाईँ सिक्न तयार हुनुहुन्छ। विपरीत विचार भएकाहरूलाई आफ्नो शत्रु भन्दा नठान्नुहोस्। तिनीहरूलाई केही नयाँ सिक्ने अवसरको रूपमा हेर्नुहोस्। तर्क जित्न होइन, सत्य बुझ्नको लागि। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण पाठ भनेको आफ्नो जीवनलाई जाँच्नु हो। हरेक दिन वा हरेक हप्ता आफैसँग केही समय बिताउनुहोस्। एउटा डायरी लेख्नुहोस्, ध्यान गर्नुहोस् वा चुप लागेर बस्नुहोस् र सोच्नुहोस्, आफ्नो दिनको विश्लेषण गर्नुहोस्। आज तपाईँले के राम्रो गर्नुभयो? तपाईँले के राम्रो गर्न सक्नुहुन्थ्यो? के तपाईँ तपाईँका मूल्यमा बाँचिरहनु भएको छ? खुसी हुनुहुन्छ? यो तपाईँको आत्माको सेवा हो। जसरी तपाईँले आफ्नो जहाजलाई लामो समयसम्म टिकिरहने गरी राख्नुहुन्छ, त्यसरी नै तपाईँको जीवन अर्थपूर्ण र दिशापूर्ण होस् भनेर आफ्नो आत्मालाई पनि जाँच्नुहोस्। र अन्ततः तपाईँका सिद्धान्तहरूमा अडिग रहनुहोस्, विशेष गरेर त्यसो गर्न गाह्रो हुँदा पनि। सुकरातको कथाले हामीलाई सिकाउँछ कि आत्मसम्मान र सत्य आराम र सुविधाभन्दा बढी महत्त्वपूर्ण छ। आफ्नो जीवनमा ती मूल्यहरू पहिचान गर्नुहोस् जससँग तपाईँले सम्झौता गर्न सक्नुहुन्न। त्यो तपाईँको सत्यता हो, तपाईँको इमान्दारी हो वा तपाईँको न्यायको भावना हुन सक्छ। र जहिले पनि परीक्षाको समय आउँछ, याद गर्नुहोस् कि सिद्धान्त बिनाको जीवन अपरिचित अवस्था बिनाको जस्तै बाँच्न सकिँदैन। सुकरात बन्न सजिलो छैन। यसमा साहस, अनुशासन र निरन्तर प्रयास चाहिन्छ। तर यो यस्तो यात्रा हो जसले तपाईँलाई समूहको भाग हुनबाट जोगाउँछ र तपाईँलाई सचेत र जवाफदेही मानिस बनाउँछ। यसले तपाईँलाई गहिरो, अर्थपूर्ण र पूरी तरह तपाईँको जीवन जिउने अवसर दिन्छ। ज्ञानको यो लामो यात्रामा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामीले सुकरातको जीवनबाट सिक्यौं कि कसरी प्रश्न सोध्ने कला, एक परिचित जीवन र सद्गुणको बुझाइले हामीलाई राम्रो मानिस बनाउन सक्छ। हामीले सत्यको लागि उपस्थित हुनुको महत्त्व र महत्त्व सिक्यौं। यदि सुकरातको यस कथाले तपाईँको मनमा र मस्तिष्कमा कुनै प्रश्न जगाएको छ भने यो भिडियोलाई लाइक गर्नुहोस्। कमेन्टमा सुकरातको कुन कोटेसनले तपाईँलाई सबैभन्दा बढी इन्स्पायर गर्छ र यदि तपाईँ यस्तै गहिरो र जीवन परिवर्तनकारी अडियो बुक सुन्न चाहनुहुन्छ भने नेपाली अडियो बुकलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् र त्यो घन्टी आइकन पनि दबाउनुहोस् ताकि हाम्रो अर्को अडियो बुक सिधै तपाईँसम्म पुगोस्। याद राख्नुहोस्, ज्ञानको यात्रा कहिल्यै समाप्त हुँदैन। धन्यवाद।